नमस्ते, यहाँहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज हामी अमलाको तितौरा बनाउन गइरहेका छौँ। अब सुरु गरौँ है। हामीले आधा केजी अमला लिएका छौँ। अब यसलाई चाहिँ उसिन्नुपर्छ, राम्ररी उसिन्नु, पाक्ने गरी उसिन्नुपर्छ। अनि यो अमला उसिनिसकेको छ। अब यसलाई यसरी सानो सानो टुक्रा बनाउने अनि यसमा चाहिँ अब मरमसलाहरू एड गर्नुपर्छ। यसमा नुन स्वाद अनुसार लगाउने अनि त्यसपछि कालो नुन लगाउने अनि जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, हामीले चाहिँ डल्ले खुर्सानीको धुलो हालेका छौँ। यो जिरा दाना जिरा हालेको छौँ। यो चाहिँ चाट मसला पनि हाल्नुपर्छ। चाट मसला चटक्क मिठो हुन्छ। अब यसलाई चाहिँ राम्ररी मोल्नुपर्छ, मजाले मोलेर यसलाई चाहिँ यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ, मिक्सचर बनाउनुपर्छ। अनि यसरी एक एकवटा गरेर हामीले चाहिँ मस्यौरा बनाएको जस्तो गरेर चाहिँ यो तितौरा बनाउनुपर्छ। अब यो अमलाको गुणको कुरा गरेर साध्य छैन। अमला यति गुणी छ कि अब यसले धेरै फाइदा गर्छ शरीरलाई, हरेक कुरामा युज हुन्छ। अब सबैभन्दा ज्यादा अब उसमा के भन्छ, च्यवनप्रासमा पनि यो युज भएको हुन्छ। धेरै राम्रो चिज हो अमला र यो खाँदाखेरि धेरै राम्रो फाइदा गर्छ शरीरलाई। अब यसरी घाममा सुकाउनुपर्छ, 3-4 दिनको लागि घाममा सुकाउने र 3-4 दिनपछि घाममा सुकाइसकेपछि यसरी सुक्छ र यस्तो राम्रो हुन्छ। यहाँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।